नमस्कार dear students, welcome to my YouTube channel. आज हामी क्लास 8 को एक्सर्साइज 11.4 को पेज नम्बर 174 परियोजना कार्यलाई गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरुमा त हामी प्रश्नलाई हेर्छौँ है त। ओके, प्रश्न चाहिँ हाम्रो यहाँ रहेको छ, चौडाइ x minus 2 एकाइ र क्षेत्रफल x square 3x x square plus 3x minus 10 वर्ग एकाइ भएको एउटा आयत छ। उही चौडाइ भएको अर्को आयतको क्षेत्रफल x square plus x minus 6 वर्ग एकाइ छ। दुवै आयतको लम्बाइ कति कति हुने रहेछ पत्ता लगाउनु पर्यो सुरुमा दुवै आयतको। यसै गरी दुईवटा आयतलाई चौडाइसँग मिलाएर राख्ने हो भने जम्मा लम्बाइ कति हुन्छ चार्ट पेपरमा चित्र बनाई कक्षा कोठामा प्रस्तुत गर्नुहोस् भनेको छ। ओके, अब यसलाई गर्छौँ है त हामी। सुरुमा त हाम्रो यहाँ दिएको प्रश्नमा दुवै आयतको चौडाइ चाहिँ यति भनेको छ। त्यसै गरी पहिलो आयतको क्षेत्रफल यति छ, दोस्रो आयतको क्षेत्रफल यति छ। दुवै आयतको लम्बाइ पत्ता लगाउने विधि हामीलाई थाहा छ के हुन्छ त, क्षेत्रफल A equals to L into B हुन्छ। अब लम्बाइ पत्ता लगाउनु पर्यो भने क्षेत्रफल ए अपन चौडाइ बी हुन्छ हैन। ओके, पहिलो आयतको लम्बाइ L1 equals to पहिलो आयतको क्षेत्रफललाई पहिलो आयतको यो चौडाइले भाग गर्नु पर्यो है। अंशको बीजीय अभिव्यञ्जक x square plus 3x minus 10 को खण्डीकरण गर्दाखेरि के हुन्छ त भन्दाखेरि हाम्रो खण्डीकरण यस प्रकारले हुन्छ हैन। गुणन गर्दाखेरि 10 र घटाउँदाखेरि 3 आउने भनेको 2 र 5 र 2 हो नि त। 5 माइनस 2 गर्दाखेरि यो यक्सले यहाँ गुणन गरिन्छ, यहाँ पनि गुणन गरिन्छ, 5x minus 2x हुन्छ। अब यो दुईवटामा यक्स साझा आउँछ, यक्स साझा लिइसकेपछि यक्स प्लस 5 बाँकी रहन्छ, यसमा माइनस 2 साझा आउँछ, माइनस 2 साझा लिइसकेपछि यक्स प्लस 5 नै बाँकी रहन्छ। X plus 5 x plus 5 दुवैको छ, त्यसपछि यक्स माइनस 2 बाँकी छ। ओके, अब लम्बाइ L1 भनेको चाहिँ कति हुने भयो त, यो हाम्रो अघिको यसको खण्डीकरण भनेको यो भयो नि त, x plus 5 into x minus 2 भयो, x minus 2 x minus 2 यहाँ काटिन्छ, जसले गर्दाखेरि L1 पहिलो आयतको लम्बाइ भनेको चाहिँ यक्स प्लस 5 एकाइ हुने भयो है। ओके, त्यसपछि दोस्रो आयतको लम्बाइ L2 equals to x square minus x square plus x minus 6लाई x minus 2ले भाग गर्नु पर्यो। यसको लागि सुरुमा यसको के गर्नु पर्यो त, खण्डीकरण गर्नु पर्यो। खण्डीकरण गर्दाखेरि गुणन गर्दाखेरि 6 र घटाउँदाखेरि 1 आउने भनेको 3 दुना 6 र 3 माइनस 2 गर्दाखेरि 1 हुन्छ। अब यो यक्सले दुवैलाई 3लाई पनि 2लाई पनि मल्टिप्लाई गर्यो, मल्टिप्लाई गरिसकेपछि यहाँ 3x र 2x आएको छ। यो दुईवटामा के साझा आउँछ, यक्स साझा आउँछ। यक्स साझा लिइसकेपछि यक्स प्लस 3 बाँकी रहन्छ, माइनस 2 साझा लिन्छौँ, माइनस 2 साझा लिएपछि यक्स प्लस 3 नै बाँकी रहन्छ। यक्स प्लस 3 दुवैको साझा लियो, यक्स माइनस 2 चाहिँ बाँकी छ है। यति भइसकेपछि L2 भनेको चाहिँ हाम्रो यसलाई अंशमा राखियो है, 3x plus x plus 3 into x minus 2, यो दुईवटा काटियो, बाँकी रहन्छ यक्स प्लस 3 एकाइ चाहिँ हाम्रो यसको लम्बाइ हुने भयो दोस्रो आयतको। त्यसपछि पहिलो आयतको लम्बाइ भनेको कति आयो त, यक्स प्लस 5 र दोस्रो आयतको लम्बाइ भनेको यक्स प्लस 3 आयो है त। यति एकाइ चाहिँ हाम्रो पहिलो आयत र दोस्रो आयतको लम्बाइ आयो। अब दुईवटा आयतलाई चौडाइहरूसँगै मिलाएर राख्दा जम्मा लम्बाइ कति हुन्छ भनेको छ। अब यहाँ हामी के भन्छौँ भन्दाखेरि जब दुवै आयतलाई उही चौडाइ यक्स माइनस 2 को भाग जोडिन्छ तब नयाँ बन्ने ठुलो आयतको जम्मा लम्बाइ यल दुवै आयतका लम्बाइहरूको योगफल हुन्छ। पक्कै पनि हामी यो बुझ्छौँ। अब दुवैको चौडाइ सेम छ भने होइन, यसरी जोड्दाखेरि लम्बाइ त यो र यो जोड्नु पऱ्यो नि त, यसको मतलब दुवै आयतहरूको लम्बाइ जोड्नु पऱ्यो कि, त्यसो भए L1 र L2 जोड्नु पऱ्यो। त्यसको लागि L1 भनेको हाम्रो यक्स प्लस 5 छ, L2 भनेको यक्स प्लस 3 छ। अब यसमा यक्स र यक्स जोड्दाखेरि कति हुन्छ, 2x हुन्छ, 3 र 5 जोड्दाखेरि 8 हुन्छ। यो चाहिँ हाम्रो दुवै आयत जोड्दा हुने लम्बाइ इक्वल्स टु 2x plus 8 भनेर लेख्न सक्छौँ है त। ओके, त्यसपछि अब यसलाई चाहिँ चार्ट पेपरमा प्रस्तुत गर्दाखेरि मिलाएर राखेको दुईवटा आयतको चित्रहरू, पहिलो आयतको यसको क्षेत्रफल लम्बाइ यति छ, त्यसै गरी दोस्रो आयतको क्षेत्रफल यति, लम्बाइ यति छ। अब चौडाइ चाहिँ यक्स माइनस 2 छ दुवैको, जम्मा लम्बाइ भनेको यस्तो छ होइन आयतमा चाहिँ।
यो चार्ट पेपरमा देखाउनु पर्ने चाहिँ हामीले यस्तो हो। यो चाहिँ हाम्रो चौडाइ दुवैको यो चौडाइ भयो। यो चौडाइहरू जोड्दाखेरि लम्बाइ चाहिँ यति र यति जोड्दाखेरि चाहिँ यहाँ जोडेर हामीले देखाएका छौँ 2x plus 8 भनेर। ओके, निष्कर्षमा लेखिदिन सक्छौँ परियोजना कार्य भएको कारणले यस परियोजना कार्यबाट हामीले बीजीय अभिव्यञ्जकको खण्डीकरण प्रयोग गरी आयतको लम्बाइ पत्ता लगाउन र दुई आयतहरू जोड्दा बन्ने नयाँ आकृति र त्यसको लम्बाइ सम्बन्ध स्पष्ट बुझ्यौ भनेर चाहिँ यसको निष्कर्ष पनि लेख्न सक्छौँ। ओके साथीहरू, आजको लागि हामी यति नै गर्छौँ। अब कुन परियोजना कार्यको भिडियो चाहनुहुन्छ कमेन्ट गर्नुहोला, कस्तो खालको, कुन पाठको होइन, कति पेज नम्बरको चाहिने हो, साथसाथै कुन क्लासको कमेन्ट गर्नुहोला। आजको लागि यति नै गर्छु। हस्त, धन्यवाद।